त्यसो भए भर्खरै प्रचण्डमाथि जसरी जुत्ता प्रहार भयो त्यो जायज होइन भनेर तपाईँ भन्न सक्नुहुन्न।
उहाँले देश लुटेर खाने, 17,000 मारेर खाने, देशलाई शान्ति र समृद्ध स्थायित्व केही दिन नसक्ने, टुङ्गोमा पुर्याउन नसक्ने, उहाँसँग के को श्रद्धाले शिर झुक्नु पर्यो? संसारको अपराधी हो उहाँ। उहाँ रावण हो, उहाँलाई कसै न कसैले मार्छ, राम बनेर मार्छ, यो कुरा ढुक्क हुनुहोला। मैले एउटै कुरा भन्छु, अन्तर्राष्ट्रिय अदालतमा मैले यो कुरा पुगोस्, प्रचण्डजी अपराधी हुनुहुन्छ। त्यो 17,000 मार्नुको तात्पर्य के हो त्यो त भन्नु पर्यो नि। तात्पर्य के हो? राजतन्त्र फालेर अरू राजा हुनलाई बनाएको हो।
भएको छ।
अपराधीसँग कोही झुक्नेवाला छैन। अहिलेसम्म बुझ्नुहोस्, इतिहासमा असत्य असत्य हुन्छ, सत्य सत्य हुन्छ। जति पटक प्रधानमन्त्री भए पनि अन्त्यमा उहाँको मराइ सजिलो छैन, होइन सर? उहाँको मराइ सजिलो छैन। उहाँलाई प्रधानमन्त्री होइन, तपाईँको बहस गर्न आउन सक्नुपर्छ, गाउँमा गएर सडकमा आएर बहस गर्नु सक्नुपर्छ, टोल टोलमा गएर बहस गर्नु सक्नुपर्छ। ढाका टोपी र कालो कोट लाएर र कालो चस्मा लाएर र महलमा बसेर र स्ट्यान्डर्ड खाना खाएर होइन, गाउँका गरिबहरूसँग आएर के अरे बहस गर्नु सक्छ।
त्यो ज्वालामुखी स्वरूप तपाईँ विस्फोट भएर पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले झापट हान्नुभयो र त्यो इङ्कित गर्नुभयो कि तिमी सत्यको बाटो छैनौ, तिमी कुबाटो छौ, नेपाली जनतालाई तिमीले धोका दियौ भन्ने तपाईँको त्यो झापटबाट, त्यो बडी ल्याङ्ग्वेजबाट बुझिन्छ। तपाईँ खुमालटार जानुहोस्, पुष्पकमल दाहाल प्रचण्डको निवासमा जानुहोस्,
उहाँलाई त मैले भेट्न पर्ने अब कारणै रहेन।
भेट्नु न तपाईँ।
अब म भेट्दिनँ। कसरी भेट्दिनँ भन्नुहुन्छ भने उहाँ 90% रावण बनिसक्नुभयो, 10% राम बन्ने कि भन्ने एउटा प्रहरीले होइन, उहाँहरूका कार्यकर्तादेखि लिएर मन्त्री लेभलकै मान्छेहरूले पनि कुट्नुभयो नि।
त्यसो भए प्रचण्डको निर्देशनमा कुटिएको हो भन्ने तपाईँको तर्क।
त्यो भन्न सक्नुहुन्थ्यो उहाँले।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तत्कालीन माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डले हिजो जसरी जनयुद्ध सुरु गरेका थिए, त्यो जनयुद्धले नेपाली जनताको लागि केही पनि गरेन भन्दै धैर्यताको बाँध फुटेर साँच्चीकै भन्नुपर्दा उनीहरूप्रति आक्रोशित भएको अवस्था यति बेला सिर्जना भएको छ। त्यो चाहे पदम कुँवरले प्रचण्डमाथि झापट हानेको घटनाले किन नहोस् अथवा वर्तमान समयमा जुम्लाका एक युवाले प्रचण्डमाथि जुत्ता प्रहार गरेका छन्। हिजो आमा छोरा श्रीमती नभनी लडेका जवान कलम बोक्ने हातले उठाएको हतियार आफ्नो जिन्दगीको पथलाई मारेर प्रचण्ड पथ अँगालेका थिए। आज प्रचण्डले नेपाली जनताहरू, नेपाली युवाको लागि केही गरेनन्। उनले जुन सपना देखाएका थिए त्यो सपना पुरा गर्न सकेनन् र युवाहरूको धैर्यताको बाँध फुटेको अवस्था देखिएको छ। आज हाम्रो बीचमा पदम कुँवर हुनुहुन्छ। तत्कालीन माओवादीका नेता प्रचण्डलाई झापट हान्नुभएको थियो। झापटको विषयमा मात्र होइन, तत्कालीन माओवादीले जुन सङ्कल्प लिएर अगाडि जनयुद्ध सुरु गरेको थियो र वर्तमान समयमा आइपुग्दा के गर्यो के गरेन, यावत विषयमा केन्द्रित हुनेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् पदम कुँवरलाई। तपाईँले तत्कालीन माओवादीका नेता प्रचण्डलाई झापट हान्दा जुन अवस्था सिर्जना भयो त्यो सिर्जनालाई इङ्गित गर्न खोज्नु भएको हो? प्रहरीले तपाईँलाई जसरी कुटेको थियो, जसरी तपाईँलाई लछार पाटो गर्दै लगेको,
उनीहरू अपराधी नै रहेछन् भन्ने कुरा कसरी एक झापट कसैले हान्दैमा नेताहरूले सहनुपर्ने हुन्छ? त्यो मरणासन्न हुने गरी कुट्ने, जेल जीवन, अनि त्यसपछि तपाईँको अदालत, त्यो थुप्रै कुराले गर्दाखेरि उहाँहरूको नेता पनि होइन, उहाँहरू गुन्डा शैलीमा हुनुहुन्छ भन्ने प्रश्न हिजै देखियो। त्यही भएर मैले भन्न खोजेको कुरा, त्यत्रो पिटाइ, त्यत्रो कुटाइ, त्यत्रो कसैले सहन सक्दैन। मैले एउटा निष्ठापूर्वक त्यो आफ्नो दायित्व पुरा गर्ने हुनाले म अहिले पनि सकुशल आफ्नो जे पनि गर्न सक्छु भन्ने हिम्मत।
भनेपछि मरणासन्न हुने अवस्थासम्म तपाईँलाई प्रहरीले कुटेको थियो त्यो समयमा?
त्यो प्रहरीले होइन, उहाँहरूका कार्यकर्तादेखि लिएर मन्त्री लेभलकै मान्छेहरूले पनि कुट्नुभयो नि।
त्यसो भए प्रचण्डको निर्देशनमा कुटिएको हो भन्ने तपाईँको तर्क।
त्यो भन्न सक्नुहुन्थ्यो उहाँले, नकुट नकुट, यो के भइरहेछ, कस्तो भइरहेछ, उसलाई छोपेर राख्न सकिन्छ, छोप पक्ड बुझ्न सकिन्छ भन्न सक्नुहुन्थ्यो। उहाँको निर्देशनमै भनौँ, उहाँ त बोल्नु त बोल्नु भएन, त्यो उहाँले जे पनि भन्न सक्नुहुन्छ।
उहाँले त माफी दिए भनेर भन्नुभएको थियो,
त्यो अब अहिले पनि उहाँहरूको धेरै तानाबाना छ, तर त्यत्रो कुट्ने, त्यत्रो पिट्ने, उहाँलाई केही नहुने, हामीलाई चाहिँ एक थप्पड हान्दा जेल धाउनु पर्ने, तारिक धाउनु पर्ने, त्यस्तो पनि कहीँ दुनियाँमा हुन्छ? त्यो तपाईँ दुनियाँले देख्नु भएको छ। मैले त्यत्रो पिटाइ कसरी सहेँ?
रिसको आवेगमा उनलाई पिट्नु भएको हो।
मैले आवेगमा मात्रै प्रचण्डजीसँग मेरो बाबुसरको मान्छे हुनुहुन्छ, थप्पड हान्नुपर्ने त्यति धेरै ठुलो कारण देख्दिनँ।
अलिकति सचेत युवा भएको नाताले मैले भन्न खोजेको कुरा के थियो भने कुरो बिग्रिँदैछ, कुरो सपार्नु पर्यो। युद्धदेखि शान्तिवार्तासम्म आउँदा सरकारमा जाँदा केही कुरा ठिक छन्, बिचमा व्यक्तिमा केन्द्रित भएर धनतिर होइन, त्यो हिजो युद्ध लडेकाहरूलाई तिरस्कार गरेर आएका पुँजीपति वर्गहरूसँग साँठगाँठ गरेर आफू पनि धन कमाउने विलासिताको जीवन जिउने जुन खालको संस्कृति पैदा भयो, मैले त्यसैको विरुद्धमा बोलेको हो।
किनकि पदमजी तपाईँ युवा हुनुहुन्छ, युवा भनेको सचेत हुनुपर्छ, सब कुरा जान्नुपर्छ, सकारात्मक चिजलाई मात्र अँगाल्न सिक्नुपर्छ। तपाईँले झापट हान्नु समस्याको समाधान त भएन नि त पदमजी। झापट नहानेर प्रचण्डलाई सुझाव पनि दिन सक्नुहुन्थ्यो,
यसलाई यस्तो थियो, सुझावको आधार, सुझाव पेस गर्ने ठाउँ यताउता कहीँ पनि देखिएन। उहाँहरूले त्यो कुरा सुन्नु पनि हुन्थेन, उहाँहरू धेरै अगाडि गएर फसिसक्नु भएको थियो, त्यो निस्किनै नसक्ने गरी फसिसक्नु भएको थियो, त्यही भएर फस्नुभयो, सिद्धिनुभयो। यो हामीलाई ठुलो कुरा होइन। उहाँ मैले अघि पनि भनेको थिएँ, राम बन्ने होइन रावण बनिसक्नुभयो, उहाँ सिद्धिनुभयो, त्यो हाम्रो दुखाइको विषय रहेन। अब
तर राम राज्य बनाउँछु भनेर उहाँ अगाडि बढ्नु भएको छ।
त्यो त सम्भवै छैन। धनी झन् धनी धनी छ, गरिब झन् गरिबको गरिब छ, त्यसलाई कसरी मिलाएर लिएर जान सक्नुहुन्छ? यो कुरा त उहाँहरूले सक्दै सक्नुहुन्न। राम राज्य होइन, उहाँ रावण हो, उहाँलाई कसै न कसैले मार्छ, राम बनेर मार्छ, यो कुरा ढुक्क हुनुहोला।
कसले मार्छ उहाँलाई? उहाँ त शक्तिशाली अवस्थामा हुनुहुन्छ, सेक्युरिटी उहाँलाई एकदम एक्सट्रिम टाइट सेक्युरिटी छ।
म यहाँ छु अहिले, मलाई जेल जीवनसँग मलाई यति बोल्दाखेरि दुनियाँ डराउनु पर्ने, मलाई डर छैन। किन? हुन त मेरो पनि छोरी छ, मेरो पनि श्रीमती छ, मेरो पनि बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, सबै छन्, र पनि म डराएको छैन। गलतको पक्षमा त गलत बोल्नु पर्यो नि। आज खाडी मुलुकमा गएर तातो घाममा काम गरिरहेछ, अमेरिकाको गएर रेस्टुरेन्टमा स्वाधीनता बेचेर काम गरिराखेको छ मान्छेले, तपाईँको दिल्लीमा गएर भाँडा माझिराखेको छ, यहाँ नेपालमा काम गर्दा 8-9 हजार तलब छैन, 18-17 घन्टा ड्युटी छ। यो बजार निरीक्षण खै, तपाईँको गाउँ निरीक्षण खै, शान्ति खै, समृद्धि खै, विकास खै, युवालाई उचित के अरे मजदुरलाई उचित ज्याला खै, यो कुराले के प्रश्न हुन्छ? उहाँले के गर्नुभएको छ तपाईँको? अनि उहाँसँग डराउनु पर्ने र उ गर्न पर्ने, झुक्नु पर्ने। श्रद्धाले झुक्ने भनेको त तपाईँको केही गर्नेहरूको अगाडि हो। लज्जाले झुक्नु भनेको त केही गर्ने देशका लागि समाजका लागि गर्ने मान्छे हो। उहाँले त सब सिद्धाउनु भयो।
त्यसो भए पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको लागि केही पनि गर्नु भएन भन्ने तपाईँको आशय हो?
उहाँ अपराधी हो पुरै। उहाँले एउटा योजना बुन्नु भएको थियो, त्यो के अरे तपाईँको पछिल्लो समयमा आउँदा जब भत्ताभुङ्ग पार्नुभयो नेपाली जनताको अवस्था, युवाको अवस्था, विशेष गरी युवाको अवस्था, मैले अघि पनि भनेको छु, आमा बुवा, श्रीमती, छोराछोरी, इष्टमित्र, बाबुआमा सबैको अगाडि बसेर आफ्नो मेहनत परिश्रमबाट मान्छेले खाएर बाँच्न रमाउन चाहन्छ। एउटा श्रीमती विवाह गरेकै आधारमा, बाबुआमा पाल्नकै आधारमा, छोराछोरी पाल्नकै आधारमा के अरे खाडी मुलुकमा धाउने, इन्डियाका गल्लीहरूमा धाउने, अमेरिकाका रेस्टुरेन्टमा धाउनु पर्ने बाध्यता हुन्छ। रहरले जाने कुरा अर्को कुरा हो। मैले एउटै कुरा भन्छु, अन्तर्राष्ट्रिय अदालतमा मैले यो कुरा पुगोस्, प्रचण्डजी अपराधी हुनुहुन्छ, उहाँलाई अन्तर्राष्ट्रिय रूपमा हेगमा उभ्याउनुपर्छ। यो कुरा प्रष्ट पुगोस् कानमा। कसरी भनेपछि हिजो कि त निर्णयमा पुग्नु पर्यो नि। आज के अरे राजतन्त्र फालियो, ल ठिकै छ, आज थुप्रै राजाहरू छन्, तिनले कति अकुत सम्पत्ति कमाए होइन। गरिबहरूका छोराछोरी आज झन्भन्दा झन् के अरे उमा के अरे खाडी मुलुकहरूमा गइराखेका छन् होइन। यहीँ काम गर्दा 8-9 हजारको तलब छैन, तिनले कसरी आफ्ना छोराछोरी डक्टर बनाउँछन्? एउटा डक्टर छोरीलाई डक्टर बनाउन 60 लाख रुपियाँ लाग्छ। के अरे तपाईँको शिक्षा निःशुल्क हुने कि नहुने? एउटा आमाले बाबाले सन्तान जन्माइसकेपछि आफ्नो छोरालाई छोरीलाई डक्टर बनाउने दायित्व उनको, त्यो डक्टर या पाइलट जे बनाए पनि राम्रो शिक्षित व्यक्ति बनाउनलाई त्यत्रो 50-60 लाख रुपियाँ खर्च लाग्छ। त्यो कहाँबाट लिने? 9,000 र 10,000मा के अरे जागिर गरेर। त्यो शिक्षा निःशुल्क हुनुपर्छै पर्दैन? शिक्षा यति महँगो किन? यो तमाम कुरामा समस्या छ। धनी र गरिब बिचको खाडल झन्भन्दा झन् गहिरिराखेको छ। मैले त मलाई गरिब भनिराखेको छैन, संसारको धनी व्यक्ति सायद म हुँला, म त्यति मनको सफा र धनी छु। प्लिज मलाई नराम्रो नबुझिदिनु होला। मैले तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले यही आग्रह गर्न चाहन्छु, म गरिब होइन, म गरिब भएर यो बहस गरेको होइन, मैले गरिबको पक्षमा लबिङ गरिराखेको छु के।
तर वर्तमान समयमा आउँदा नेतृत्वले केही दिएन भनेर तत्कालीन समयमा ती लडाकुहरूको आवाजलाई तपाईँले सम्बोधन गरिरहँदा अहिले फेरि इतिहास दोहोरिएको हो। प्रचण्डमाथि क्रमबद्ध रूपमा उनलाई हमला भएको हो, फेरि जुत्ता प्रहार भयो जुम्लाका एक व्यक्तिले।
जुत्ता होइन कि मैले के भन्छु, जुत्ता होइन, उहाँलाई त्यति सम्मान गर्न पर्ने ठाउँै रहेन अब, होइन? मान्छे श्रद्धाले झुक्ने त्यो ठाउँै रहेन, उहाँले राख्नु भएन। अन्तर्राष्ट्रिय अदालतसम्म यो कुरा कसरी पुगोस् भनेपछि उहाँको कुरा के हो? 17,000 मार्नुको तात्पर्य के हो त्यो त भन्नु पर्यो नि। तात्पर्य के हो? राजतन्त्र फालेर अरू राजा हुनलाई बनाएको हो।
तर परिवर्तनको लागि उहाँले
परिवर्तन के भयो? मैले भने राजनीतिक परिवर्तन केही कुरामा आयो।
गणतन्त्र आयो, निरङ्कुश राजतन्त्र गयो,
ए बाबा, गणतन्त्र आउनु कुरा के विकास? तपाईँको गणतन्त्र यही कुरा, जात भन्ने कुरा, मान्छेको दुई जात छ जम्मा, महिला र पुरुष।
सङ्घीयता आयो।
बाहुन छेत्री कामी दमाई सार्की, यो सबै कुरा मान्छे हुन्, सब बराबर हो। यही कुरा बिगार्नु भएको छ उहाँहरूले। सङ्घीयता रे टुक्रा टुक्रा पार्ने, देश सिङ्गो भएर विकास गर्न सकिँदैन, यही कुरामा मुस्किल छ। अनि बाहुन छेत्री दमाई कामी त मगर भनेर लडाइराख्नु भएको छ। मान्छे मान्छेको जात हो, महिला र पुरुष मात्रै बराबर, दुई जात हो। यो कुरामा खै कुरा बुझेको उहाँहरूले लडाइराख्नु भएको छ, जम्मै उपद्रव गरिराख्नु भएको छ। तमुवान रे खमुवान रे, यो कुरा पनि हुन्छ। के को तमुवान र नेवा रे, मान्छेको जम्मा दुई जात छ, जहाँ बसौँ जे गरौँ, महिला र पुरुष, अरू सबै साथीभाइ दाइभाइ इष्टमित्र आमा बुवा, यही कुरा होइन।
त्यसो भए भर्खरै प्रचण्डमाथि जसरी जुत्ता प्रहार भयो त्यो जायज होइन भनेर तपाईँ भन्न सक्नुहुन्न।
त्यो त सरासर त्यो हान्ने कुरामा गलत होला होइन, त्यो कुरा त्यसरी नजाँदा म होइन हान्नु होइन, शीर्ष होइन।
तर सार्वजनिक कार्यक्रममा त हान्नु हुँदैन नि त, एउटा शीर्ष नेतालाई हान्नु भनेको त देशलाई अपमान गरेको होइन र पदमजी?
अब उहाँ शीर्ष रहनु भएन क्या, शीर्ष केलाई भन्ने भन्नुहुन्छ कि नेकपाको शक्तिशाली हुँदैमा शीर्ष हुन्छ?
नेकपाको शक्तिशाली स्थानमा
बरु गाउँमा गएर आफ्नो के अरे साग र सिस्नो खाएर आफ्नो इमान र इज्जतसहित काम गरेको मान्छेसँग श्रद्धाले शिर झुकाउन सकिन्छ। उहाँले देश लुटेर खाने, 17,000 मारेर खाने, देशलाई शान्ति र समृद्ध स्थायित्व केही दिन नसक्ने, टुङ्गोमा पुर्याउन नसक्ने, उहाँसँग के को श्रद्धाले शिर झुक्नु पर्यो? संसारको अपराधी हो उहाँ, कि त टुङ्गोमा पुर्याउनु पर्यो नि। खै त विकास के भयो? दुई तिहाईको सरकारको दम्ब कहिलेसम्म रहने? विकास हुनु परेन? विकासको नाममा के दुई चारजना दुई कार कुर्दैमा के अलिकतिको घर स्ट्यान्डर्ड बन्दैमा त्यो विकास र समृद्धि हुन्छ? गरिब गरिब झन् गरिब भइराखेको छ।
तर भावी प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल उभिनु भएको छ।
भावी प्रधानमन्त्री अपराधीसँग कोही झुक्नेवाला छैन। अहिलेसम्म बुझ्नुहोस्, इतिहासमा असत्य असत्य हुन्छ, सत्य सत्य हुन्छ। जति पटक प्रधानमन्त्री भए पनि अन्त्यमा उहाँको मराइ सजिलो छैन, होइन सर? उहाँको मराइ सजिलो छैन। उहाँलाई प्रधानमन्त्री होइन, तपाईँको बहस गर्न आउन सक्नुपर्छ, गाउँमा गएर सडकमा आएर बहस गर्नु सक्नुपर्छ, टोल टोलमा गएर बहस गर्नु सक्नुपर्छ। ढाका टोपी र कालो कोट लाएर र कालो चस्मा लाएर र महलमा बसेर र स्ट्यान्डर्ड खाना खाएर होइन, गाउँका गरिबहरूसँग आएर के अरे बहस गर्नु सक्छ। एकचोटि मलाई अवसर दिनुहोस्, म बनाउँछु देश। यो कहाँ के भयो, के बिग्रियो, कता के बिग्रियो, युवाहरूको उचित तलब भयो कि भएन, युवाहरू खाडीमा किन गइरहेछ, मजदुरको उचित तलब भयो कि भएन, महिलाहरू कहाँ बेच्छे, वृद्धहरूको वृद्ध आश्रमहरू किन धाइराख्नु परेछ, यो सबै कुरामा आएर रोडमा आएर बहस गर्ने ताकत राख्नुहुन्छ भने एकचोटि सरदारले शिर झुक्छ, नत्र प्रधानमन्त्री भएर शिर झुकाउनु पर्ने आवश्यकतै छैन।
त्यो ज्वालामुखी स्वरूप तपाईँ विस्फोट भएर पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले झापट हान्नुभयो र त्यो इङ्कित गर्नुभयो कि तिमी सत्यको बाटो छैनौ, तिमी कुबाटो छौ, नेपाली जनतालाई तिमीले धोका दियौ भन्ने तपाईँको त्यो झापटबाट, त्यो बडी ल्याङ्ग्वेजबाट बुझिन्छ। तपाईँ खुमालटार जानुहोस्, पुष्पकमल दाहाल प्रचण्डको निवासमा जानुहोस्। तपाईँ त मेरो केही समय अगाडिको आदर्श व्यक्ति हो, तपाईँ किन हाम्रो हकहितको लागि आवाज बोल्नु भएन भनेर उहाँको घरमा गएर तपाईँ बोलिदिनुहोस् न, तपाईँ कुरा राखिदिनुहोस्। खुमालटार जानुहुन्छ तपाईँ?
उहाँलाई त मैले भेट्न पर्ने अब कारणै रहेन।
भेट्नु न तपाईँ।
अब म भेट्दिनँ। कसरी भेट्दिनँ भन्नुहुन्छ भने उहाँ 90% रावण बनिसक्नुभयो, 10% राम बन्ने कि भन्ने एउटा बन्ने कि नबन्ने उहाँमा त्यो एउटा च्यालेन्जको विषय रह्यो। झुक्ने कोसँग भन्नुहुन्छ भने जो आदर्श देश समाज को विषयमा समर्पण त्याग बलिदान गर्न सक्छ नि, उसको विषयमा पो झुक्ने हो त। म किन उहाँको विषयमा झुकौँ? मसँग छ बरु त्यो दम्म त। यो देशका लागि मैले व्यक्तिगत रूपमा गइनँ भने समाजका लागि, विदेशीका युवाहरूका लागि, नेपालका आमाहरूका लागि, मजदुरहरूका लागि, होइन, शोषित पीडित उत्पीडित के अरे दमनमा परेकाहरूका लागि त्यो गर्ने कि भन्ने तागत मैसँग छ भने म उहाँसँग झुक्न जान्छु। बरु एउटा कुरा के हो भन्नुहुन्छ भने म घटनापछि पनि विप्लव दाईसँग बसेँ,
तपाईँ विप्लवलाई आदर्श मान्नुहुन्छ यति बेला, तर सरकारले प्रतिबन्धित गरेको छ विप्लव नेतृत्वलाई।
म यति बेला उहाँलाई आदर्श मान्छु। सरकारले प्रतिबन्ध लगाउँछ भने इतिहासमा
आतङ्कवादी शैली भयो विप्लव नेतृत्वका कार्यक्रमहरू, बम विस्फोट भइरहेका छ ठाउँ ठाउँमा भनेर उहाँले प्रतिबन्धित गर्नुभएको छ।
होइन
तत्कालीन समयका उहाँ त साथीहरू हुनुहुन्छ, निकटतम व्यक्ति, बालजोडी जस्ता,
दम्म छ। स्वाधीनताको राष्ट्रियताको विषय कसले उठाइराखेको छ? स्वाधीनताको विषय कसले उठाइराखेको छ? मजदुरहरूको विषय कसले उठाइराखेको छ? यो कुरा त बुझ्नु पर्यो नि।
त्यसो भए विप्लव नेतृत्वले उठाइरहेको छ।
यही कुरा त उठाइराखेको छ। राष्ट्रिय लिपुलेख, लिम्पिया धुरा, हिजो कालापानी, यी तमाम हाम्रा सीमा मिचिएका छन्। यो कुरा त जोरदार रूपमा उहाँले उठाउनु भएको छ। सरकारमा बसेको भए त समझदारीपूर्वक हल गर्न सकिन्छ नि। आफ्नो देशको सीमा मिचिएको कुरा थाहा हुँदाहुँदै दिल्लीमा गएर सम्झौता गर्न सकिन्न।
तर पनि पदमजी, एउटा निर्दोष बालक जब त्यो बमबाट विस्फोटित भएर उसले देह त्याग गर्छ, त्यसलाई राष्ट्रियता भन्न मिल्छ?
एउटै
त्यो आदर्श हो, त्यही आदर्श बोकेका छन् त विप्लवले।
कुरा भन्छु, मान्छे जन्मेपछि शान्ति चाहन्छ, यो कुरा प्रष्ट हो।
तर विप्लव नेतृत्वले अशान्त तुल्याएको छ भनेर नेतृत्ववर्गबाट भनिरहेका छन्।
म कुरा म तपाईँलाई भन्छु, शान्तिपूर्वक बाँच्न चाहन्छ, आफ्नो परिवार, समाज, देश सबैका सामु शान्तिपूर्वक बाँच्न चाहन्छ। अर्को कुरा के रहन्छ भने स्वाधीनताका लागि लड्ने विषयमा, राष्ट्रियताको विषयमा लड्ने विषयमा, मजदुरको विषयमा लड्ने सम्बन्धमा, महिलाको विषयमा लड्ने सम्बन्धमा र तमाम अन्यायको विरुद्धमा लड्ने सवालमा कतिपय कुराहरू हतियारको कुरा पनि जायज हुन्छ। यो कुरा शान्तिपूर्ण तरिकाले सुनिँदैन र सुनिएन, हिजो पनि सुनिएन, अहिले पनि सुनिँदै छैन। यो कुरा त विप्लवको पछाडि यति ठुलो जनमत किन छ त?
साँच्चीकै पनि यदि नेतृत्वले कहीँ कतै सही कदम नलिएर देश बनाउने मोडतिर नगएर साँच्चीकै नेपाली जनताहरूको समृद्धिको यात्रामा उनीहरूले कोठाराघात गरे भने त्यो कुनै पनि नेपाली जनतालाई स्वीकार्य छैन। तपाईँ जस्ता पदमहरू धेरै उब्जिने छन् नेपाली धरतीमा, अथवा साँच्चीकै भन्नुपर्दा विद्रोह अझै पनि हुनेछ यदि जनतालाई नेतृत्वले घात गर्छ भने। तर पनि हामी अझै आशा गर्नुपर्छ नेतृत्वले केही न केही नेपाली जनतालाई दियोस्, समृद्धिको यात्रामा नेपालीहरू अगाडि बढुन्, हामी यही सङ्कल्प राख्छौँ पदमजी।
मैले दियोस् भनेको छु। म जहिले पनि आशावादी छु, नेतृत्वले दियोस्। कसैले दिन्छ भने म चुप्प लाएर गाउँमा गएर मेरो हलो कोदालो गरेर पनि म खान सक्छु, आनन्द सम्पत्ति छ, घर छ, त्यो भयो भने म बस्छु। मलाई मिडिया चाहिएको पनि होइन, मलाई केही चाहिएको पनि होइन। कसैले दिन्छ भने म आनन्दपूर्वक श्रीमती, छोराछोरी, बाबुआमाको साथमा बस्छु। नेतृत्वले त्यो हिम्मत गरोस् एकचोटि। दुई तिहाईको सरकार छ होइन, 5 वर्ष हामी दिँदैछौँ भन्ने आश्वासन पनि दिन सक्नु पर्यो। नआत्तिनुहोस्, समय लाग्छ, हामी दिँदैछौँ भनेर 1 2 3 बुँदागत रूपमा काम गर्दै जानुहुन्छ भने त्यो ठिक छ होइन।
हस्, धेरै धेरै धन्यवाद।
अझै अलिकति बाँकी छ है, मैले भनेको धेरै त सिद्धाइसक्नु भएको छ, अलिकति बाँकी छ।
तपाईँ सकिदिनुहोस् छिटो।
स्पिडमा आउनुहुन्छ र गर्नुहुन्छ भने हामीलाई धेरै बोल्नु छैन, चिच्याउनु छैन। आफ्नो आमा बुवा, श्रीमती, छोराछोरीको लागि शान्तिपूर्वक बाँचौँ, बचाउँ। शान्ति, समृद्धि र स्थायित्व भन्नाले विकास हुनु पर्यो। विकसित नेपाल सहितको हामी शान्तिसँग बाँचौँ, बचाउँ। तपाईँहरू हिम्मत गर्नुहुन्छ भने हामी ठिक छौँ।
हस् पदमजी, यहाँको विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। क्यामेरामा साइनिङ नेपालका प्रेमराज रामीछाने, A1 टेलिभिजनका अमृतमान ओलीसहित म पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
नमस्ते।